सत्य झुक्दैन, झुटो टिक्दैन भने जस्तै चियामा बिस्कुट जसरी सर्लक्कै गल्छ त्यसरी नै पूर्व वडाध्यक्ष रोशन अधिकारी गल्नु भएको हामीले पाएका छौँ। यो एकदम सकारात्मक पक्ष पनि हो कि देश अब लडेर जुधेर रिस गरेर एक अर्कामा रिस राग राखेर होइन, मिलेर देश बनाउनुपर्छ। वास्तवमै हर्क साम्पाङमाथि लागेको आरोपहरू मिथ्या थिए, त्यही मिथ्या आरोपका कारण अहिले रोशन अधिकारी जसरी आफूलाई आफ्नो आलोचित बन्नुभएको छ, यो हाम्रो लागि खुसीको कुरा हो। रोशन अधिकारी जस्तै सबैजना जति पनि हर्क साम्पाङको कटु आलोचना गर्नुहुन्छ उहाँहरू सबै नै एक दिन फेरि आत्मआलोचित बन्दै सत्य र सही मार्गमा आउने नै हुनुहुन्छ भन्ने हामीले देखेका छौँ। धरानमा भएको अहिले यही नै हो। हर्क साम्पाङ सही हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, देश र जनताको पक्षमा हुनुहुन्छ, त्यसैले उहाँ निडर र निर्भीक पनि हुनुहुन्छ। तर यति भन्दै गर्दा फेरि हामी भन्दैनौँ कि हर्क साम्पाङ 100मा 100 100% सही छ चाहिँ हामी कदापि भन्दैनौँ है। कहीँ न कहीँ कतै न कतै गल्ती हुन सक्छ, कमी कमजोरी हुन सक्छ, किनकि हर्क साम्पाङ पनि दोधले धोएको भगवान होइन, उनी पनि मान्छे हुन्, उनले पनि गल्ती गर्न सक्छ। तर हर्क साम्पाङले गल्ती गर्दाखेरि हामीले खबरदार गर्नुपर्ने हुन्छ, यो चाहिँ काम गल्ती भयो है भनेर हामीले पनि भन्नु सक्नुपर्छ। यो हाम्रो मिडियाको धर्म पनि हो। हर्क साम्पाङ न आमापट्टिको न मामापट्टिको, हाम्रो त यति हो कि जसले सत्य गर्छ सत्यको हामीले सत्य नै भन्नुपर्छ, असत्यलाई असत्य नै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, गोरोलाई गोरै भन्नुपर्छ। यहाँनिर कतै पनि राजनीतिक गन्ध छैन। हामी कसैको झोला बोकेर यो भनिरहेका पनि छैनौँ, हामी जे देख्छौँ त्यो भन्छौँ। यसर्थ हर्क साम्पाङले राम्रो काम गरेकोलाई राम्रै भन्छौँ, गलत गरेकोलाई गलतै भन्छौँ। यो हाम्रो धर्म पनि हो। आज यिनै विषयमा रहेर कुराकानी गर्न गइरहेको छु। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा राजनीतिक विश्लेषक पुण्य गौतम। कार्यक्रममा पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु।
आज गुडी पूर्णिमाको दिन मलाई उहाँ गुरु नै मानेर नमस्ते गर्छु। आजदेखि रिसराग छोडेर धरानको विकासको कामतिर अगाडि बढ्नुहोस्, हामीलाई पनि बढ्नुहोस्, हामी पनि आउँछौँ होइन। तपाईँलाई र बितेको कुरालाई बिर्सेर जाउँ
तपाईँ त भावुक हुनुभयो किन?
होइन नि, भावुक पनि म पनि भावुकै छु नि झन् त होइन, भावुक पनि छ नि, म पनि मान्छे हो नि त। हामीसँग भावनाहरू हुन्छन् होइन। हामीलाई रात दिन भूमाफिया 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 गुन्डा गुन्डा भन्दा हामीलाई कति मनमा चोट परेको होला भनौँ न, कति आक्रोश होला मेरो उसमा भनौँ न। मैले किन आक्रोशित भइरहेको छु भनौँ न, कति आक्रोश किन आउँदैन त?
पारिवारिक रूपमा पनि तपाईँलाई प्रेसर आएको होला।
न भात झगडा नगर, छोडिदे छोडिदे भन्छन् त, उता म छोडेर चुलाएर बस्छु, फेरि आइहाल्छ नि खोज्न आउँछन्। मैले कति सहनु त अब, सहँदा सहँदा पनि अति सीमा नाघेपछि म त आक्रोशित भएको न त म त रमाइलो मान्छे, कमेडी गरिरहन्छु, गीत गाएर हिँडिरहने मान्छे म त हेर्नुहोस् होइन।
हजुर, भनेपछि मेयर साहबसँग तपाईँ सहकार्य गर्न चाहनुहुन्छ, मिलेर जान चाहनुहुन्छ?
एकदम मैले प्रत्येकपल्ट भनिरहेको छु त। मैले अस्ति 10-15 दिन अगाडि पनि भने, अस्ति 3-4 दिन अगाडि पनि भने, अहिले पनि भनिरहेको छु। मलाई एक कप चिया खान बोलाउनुहोस् न मेरो हिसाबले, लु आउनुहोस् रोशनजी, मभन्दा कान्छो 10 वर्ष, र पनि मलाई ल रोशनजी भनेर बोलाउनुहोस्, भाइ भनेर बोलाउनुहोस्, ल पूर्व अध्यक्ष भनेर बोलाउनुहोस्, ल पढ्ने व्यवसाय भनेर बोलाउनुहोस्, जे भनेर बोलाउनुहोस्, मलाई बोलाउनुहोस्, म जाउँछु नि, हामी वार्तामा छौँ।
यहाँले भिडियो हेर्नुभयो, जस्तै भिडियोमा रोशन अधिकारीले चाहिँ अनि माफी मागेको देखियो कि अथवा हर्क साम्पाङसँग मेलमिलापको नीतिमा जाने भन्नुभयो।
हेरेँ।
अब के भन्नुहुन्छ यो भिडियो हेरेर चाहिँ?
अब मैले भिडियो राम्रो छ हेरेँ र मलाई के अनुभूति हो भने यो जातीय रूपमा कोही मान्छे ब्राह्मण कुलमा जन्मियो होला, कोही क्षेत्रीमा जन्मियो होला, कोही कुन कुलमा, कोही कुन कुल, कोही जात के आदि इत्यादि छँदैछ। तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ सभ्यता। महान किराँत सभ्यताको विशेषता यही हो कि त्यहाँभित्र माया छ, प्रेम छ, सद्भाव छ, विश्वास छ, सहिष्णुता छ, भातृत्व छ, हितेरी मितेरी छ, नरनाता छ र इष्टमित्रपन छ, मानवता छ। र त्यो महान गुणबाट ओतप्रोत हुन हरेक नेपालीहरू तत्पर छन्। र उहाँ क्षेत्री कुलमा जन्मिनुभयो, अब फ्याक्ट कुरा गर्दा, तर पनि किराँत सभ्यता अन्तर्गतको क्षेत्री कुल हो नि। हाम्रो डाक्टर युवराज सङ्ग्रौलाले भन्नुहुन्छ नि, म जातले बाहुन भए पनि सभ्यताले किराँत सभ्यतामा दीक्षित भएँ। फ्याक्ट त्यही हो, याद गर्नुहोला।
हो हो हो
अब उहाँमा पनि के भने हाम्रो महान राई लिम्बू दाजुभाइ दिदीबहिनीमा जस्तै झ्वाक चल्यो, वात्तै आउनुभयो। अब त्यहाँ कुसुलेहरू छन्, जुदाउने बजाउने, दस्तरी कुरा लगाउने, लोहेर भन्ने। त्यो झोकमा उहाँ पनि ताप्के चाहिँ तात्नुभयो चाँडै, अनि सेलाउनु पनि भयो। र उहाँलाई यस्तो लाग्यो कि हवा यो त वास्तवमा नहुनुपर्ने कुरा भयो त गाँठे, किनभने हर्क साम्पाङजी भनेको त एक रुपियाँ भ्रष्टाचार नगर्ने, इमान्दार, हिलोमा धुलोमा माटोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्ने, कमिसन नखाने, घुस नखाने। उहाँ त वडाध्यक्ष भएर हेर्नु भएको छ नि त, मेयरको चर्ती गला, मेयरको हरकत उहाँले नजिकबाट निहाल्नु भएको हुनाले सायद उहाँलाई रातभरि निद्रा लागेन, पश्चाताप बोध भयो। यो हर्क साम्पाङजीको नैतिक विजय पनि हो, किनभने उहाँले फेल गर्नुभयो नि त। त्यति प्रभोग गर्दा पनि हर्क साम्पाङजी वा उहाँको टिमले उहाँलाई बदला लिएन नि, उहाँको परिवारमाथि कुनै घातक आक्रमण गरेन।
हो। जस्तै यहाँनिर हर्क साम्पाङको नैतिक विजय अथवा हर्क साम्पाङको विजय भन्दा पनि सम्पूर्ण नेपालीको विजय भयो होइन र? हामी नेपाली हौँ, हामी नेपाल देशमा छौँ र नेपाल देशमा भइसकेपछि हामी नेपाली हौँ, सम्पूर्ण नेपाली एउटै हौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ, मिलेर यो देशलाई समृद्धि बनाउनुपर्छ भनिरहँदाखेरि अब उहाँले हिजोको दिन मिथ्या आरोप लाउनु भयो हर्क साम्पाङलाई। मिथ्या आरोप धेरै टिक्दैन भने जस्तै धेरै दिन टिक्नु भएन, उहाँ पनि आज रियलाइज गर्नुभयो, गल्तीको महसुस गर्नुभयो, हामीले त व्यर्थैमा मिथ्या आरोप लगाएको छौँ हर्क साम्पाङलाई, देशको लागि जनताको लागि केही गर्छु भन्ने मान्छेलाई मिथ्या आरोप लगाएर फसाउन खोजिएछ, गिराउन खोजिएछ भनेर उहाँले रियलाइज महसुस गर्नु भनेको त हामी सम्पूर्ण नेपालीको विजय होइन र?
माझ किराँतमा जन्मिएको भूमिपुत्र धरतीपुत्र हर्क साम्पाङज्यूलाई हामीले चिनिसक्यौँ। अब भ्रममा परेकाहरूले पनि छिट्टै चिन्दैछन्। उहाँ देशभक्त नेपाली हो, महान मानवतावादी हो र उहाँभित्र माया, प्रेम, करुणा, सहिष्णुता, भातृत्व छ र उहाँ प्रकृति पूजक हो, प्रकृति प्रेमी हो। यति भनेपछि उहाँको परिचय काफी छ। त्यसपछि आउँछ जात, भाषा, धर्म, लिङ्ग, वर्ण आदि इत्यादि। उहाँ के हो? सबभन्दा पहिला महान मानवतावादी, प्रकृति प्रेमी, देशभक्त नेपाली। त्यसको प्रमाण छ। देशभक्त किन? दौरा सुरुवाल ढाका टोपीमा हरदम सजिन रुचाउनुहुन्छ। देशभक्त यस कारण कि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ भनेर शिरमा कफन बाँध्ने व्यक्ति हो। देशभक्त यस मानेमा कि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर हामी जस्तै पटक पटक गिरफ्तार हुनुभयो। मानवतावादी यस कारण कि उहाँले कहीँ पनि मैले विभेद गरेको देखेको छैन, कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। अनि प्रकृति प्रेमी यस कारण हो कि अबको समयमा उहाँले त वैज्ञानिक सोच राख्नु भएको छ। अब प्रकृति क्षतविक्षत हुँदा मानवीय जीवनमा प्रलय आउँछ, दुर्घटना हुन्छ, प्राकृतिक जैविक सन्तुलन गर्नुपर्छ, पशुपक्षी बचाउनुपर्छ, हराभरा बनाउनुपर्छ, हरियो बनाउनुपर्छ र स्वच्छ हावापानीसहित मान्छे बचाउनुपर्छ, डेङ्गु विरुद्ध लड्नुपर्छ भनेर जीव ज्यान जोखिम मोलेर हिँड्नुभयो। र उहाँलाई फिल भयो, जस्तो अधिकारीजीले पछि के सोच्नु भएछ भने ओहो अब गुरु पूर्णिमा आउन लाग्यो, अस्तिको कुरो, यदि मलाई चिया खान बोलाइन्छ भने म जान्छु, उहाँसँग मित्रताको हात बढाउँछु, सहिष्णुताको हात बढाउँछु। दुईटा कुरा हुन्छ कि एउटा चिप्ले खालको मित्रताभित्र घातक षड्यन्त्रका छुराहरू हुन्छन्, मुखमा राम राम बगलीमा छुरा। कोही कोही मान्छेको दुश्मनीबाट सुरु भएको मित्रता भयङ्कर राम्रो हुन्छ र मलाई लाग्छ उहाँ पनि सफा मनको मान्छे हुनुपर्छ। हुन त बेनिफिट अफ डाउट दिन सकिन्छ, अब हेर्दै जाउँ उहाँहरूको मित्रता होस्। र यसबाट बुझिन्छ कि हर्क साम्पाङज्यू महामेयर, जनताको मेयर, भोलि यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनुहोस् भनेर हामीले आशीर्वाद दिएको एउटा प्रकृति प्रेमी, दुई पैसा भ्रष्टाचार नगर्ने महान मेयर हर्क साम्पाङलाई
जस्तै आज रोशन अधिकारीले रियलाइज गरिरहँदाखेरि हर्क साम्पाङकै कटु आलोचक भनेर पछिल्लो समय देखिएका भीम उपाध्याय हुनुहुन्छ, ज्ञानेन्द्र शाहीजीले त केसम्म भन्नुभयो भने हर्क साम्पाङलाई तह लगाउँछौँसम्म भन्नुभएको छ उहाँहरूले होइन, लगायत अन्य केही हुनुहुन्छ होइन, कटु आलोचकहरू हुनुहुन्छ। हुन त लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, स्वच्छ आलोचना गर्न पाइन्छ, स्वच्छ विरोध गर्न पाइन्छ, उहाँलाई विरोध नगर्नुहोस् भनेको होइन हामीले, तर उहाँहरूले जुन आलोचना गरिरहनु भएको छ उहाँले पनि मिथ्या आरोप लगाएर आलोचना गरिरहनु भएको छ। यसरी मिथ्या आरोप लगाएर आलोचना गरिरहँदाखेरि भोलि रोशन अधिकारीकै बाटोमा आउने त निश्चित देखियो नि होइन?
जहाँसम्म संसदमा बसेर, संसद वरिपरि बसेर आज हर्क साम्पाङज्यू विरुद्ध घृणाको लहर फैलाउने विषवृक्ष रोप्नेहरूको विषयमा म केही भन्दिनँ। हर्क साम्पाङजीले कहिले पनि विभेद गर्नुभएको छैन। हर्क साम्पाङजीले द्वन्द्वको आगो झोसेर त्यसमा पेट्रोल खनाएर स्वार्थको, राजनीतिक स्वार्थको रोटी सेक्न चाहनु भएको छैन। हर्क साम्पाङजी प्रतिगामी होइन, उहाँ समाजवादी हो, पढेलेखेको हो, योग्यता भएको, इमान्दार हो। त्यस कारणले गर्दाखेरि तपाईँले नाम लिएका महानुभावले हिजो हर्क साम्पाङजीले मेयर जित्ने बित्तिकै के भनेको तपाईँले एकचोटि भिडियो देखाइदिउँ। म पुण्य गौतमले जस्तो फ्रम the very beginning सुरुदेखि अहिलेसम्म तपाईँको फ्रेमबाट सुरुवात गरेको अहिलेसम्म हर्क साम्पाङजीलाई एउटा इमान्दार अर्ग्यानिक देशभक्त मेयर भनेर भनिरहेको छु नि त। उहाँले हिजो देवत्वकरण गरेको होइन, वाह क्या बात हर्क साम्पाङजी मलाई बोलाइदिनुहोस्, म तपाईँको श्रम शिविरमा आएर श्रम गर्न चाहन्छु, तपाईँ जस्तो महान मेयर कोही छैन, म सिक्न चाहन्छु, I want to learn from Harka Sampang भनेर नेपाली अङ्ग्रेजी त उहाँ बोल्न जान्नुहुन्न, तर भावार्थ म हर्क साम्पाङबाट सिक्न चाहन्छु भन्नेले आज
तर सर नि माननीय ज्ञानेन्द्र शाहीले जुन बोली बोल्नुभयो त्यति बेला तपाईँले अहिले भनिहाल्नुभयो, जे जे बोल्नुभयो उहाँले त्यो त बनावटी एउटा नाटक गर्नुभएको रहेछ। हर्क साम्पाङको पक्षमा जनलहर देखिए पछाडि उहाँले त बाध्यताले मन नलागी नलागी हर्क साम्पाङले राम्रो छ भन्नुभएको रहेछ नि त, त्यो देखियो नि त होइन?
होइन, हर्क साम्पाङजीमा नाटकीय प्रवृत्ति छैन, गाई जात्रे चरित्र छैन, कलाकारिता छैन। म पनि त्यस्तै हुँ, जे हो त्यो बोलिदिनुहुन्छ। त्यसकारण सत्य कुरा यहाँ पच्दैन, सत्य कुरो पच्दैन, लिफापोती गरेको रन्दा लगाएको झुटो कुरा मान्छे बिक्छ। तर यो सधैँभरि केही मान्छेलाई केही समयसम्म मूर्ख बनाउन सकिन्छ, तर सबैलाई सधैँको लागि बनाउन सकिँदैन। जहाँसम्म तपाईँले नेपाल सरकारको सचिव भइसक्नुभएका इन्जिनियर महानुभावको नाम लिनुभयो, अब उहाँले पनि त सुरुमा ब्रान्डिङ गरेकै हो, उहाँले पनि विज्ञापन गरेकै हो। हर्क साम्पाङजी जित्ने बेलामा ठुलो विज्ञापनकर्तामध्ये उहाँ पनि एक हो। तर पछि इगो टसल भयो होला, हर्कजीले त्यति महत्त्व दिनु भएन होला, त्यसकारण के भयो कुनै कुन कुरा कहाँ पुगेर सानातिना कुरामा पनि सानो चित्त गरेर चित्त दुखाउनु हुँदैन। एकछिनको लागि म हर्क साम्पाङजीलाई भेट्न गएँ, उहाँ ठुलो काममा हुनुहुन्छ, उहाँले चाहेर पनि मलाई भेट्न सक्नु भएन। अब म शत्रु बन्ने? आजसम्म उहाँको जुन एडमायर गरेको छु, उहाँको एउटा तारिफ गरेको छु, त्यो फिर्ता लिने यो हुनै सक्दैन। गुण र दोष जसको पनि हुन्छ। अब जहाँसम्म दुईटा कुरा हो इन्द्रजी, एउटा जो मान्छे निधाएर पनि बिउजिएर पनि निधाएको अभिनय गर्छ त्यसलाई बेउजाउन सकिँदैन। अब रोशन अधिकारी टाइपका मान्छे चाहिँ निर्दोष भावले वास्तवमै हिजो बकिए र आज ठिक ट्र्याकमा रियलाइजमा आए।
रियलाइज गर्नुभयो
योगी र मोदीको भत्ता खानेहरू इन्डो वेस्टका एजेन्टहरूले जसले हुँदै नभएको क्रिस्चियन ट्याग पादरी पास्टर भनेर उहाँलाई भिराएका छन् हर्कजीलाई। हर्कजीले म प्रकृति पूजक हुँ, किराँतेश्वर महादेव मान्छु, लगभग घुमौरो पारामा वैदिक सनातनी हुँ, म प्रकृति पूजक हुँ, सुम्निमा पारुहाङ मान्छु भन्ने बित्तिकै एउटा महान देशभक्त भूमिपुत्र किराँतीको सन्तान, महान राईको सन्तानले त्यसो भन्ना साथ अब उहाँलाई धकेलेर क्रिस्चियन किताबमा पुर्याउने भन्ने बित्तिकै यो त ठुलो कन्सपिरेसी थ्योरी षड्यन्त्र हो।
होइन? जस्तै आज हामीले पनि महसुस गर्छौँ कि मेयर हर्क साम्पाङलाई मिथ्या आरोप लगाएर उहाँलाई अन्याय गरेकै छ, अन्याय भएकै छ। तर यति हुँदाहुँदै अघि माननीय ज्ञानेन्द्र शाहीको कुरा आयो, पूर्व सचिव नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायको कुरा आयो, यस्तै अर्का अहिले सबैले मानेका जानेका पूर्व सञ्चारकर्मी तथा अहिले चाहिँ उहाँ नेपाल सरकारको सांसद पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि भइसक्नु भएका व्यक्तिले हिजोको दिनमा म कसैसँग राजनीति सिक्दिनँ, यदि राजनीति सिक्नै परेको खण्डमा धरानका मेयर हर्क साम्पाङसँग राजनीति सिक्छु भनेर उहाँले खुला मञ्चमा भाषण गर्ने रवि लामिछानेले आज मेयर साम्पाङलाई दुनियाँले मिथ्या आरोप लगाइरहँदाखेरि एक शब्द पनि बोल्नु भएन।
हो। त्यसैलाई भन्छ स्टन्ट, त्यसैलाई भन्छ पब्लिक सिम्पेथी आफ्नो पक्षमा पार्न गरिएको चातुर्यतापूर्ण नाटक। त्यसकारण मलाई यो बेतुकको नाटकबाजीसँग कुनै सरोकार छैन र हामी त हर्क साम्पाङजीलाई दुःखमा पनि साथ दिन्छौँ, सुखमा बरु जो आए पनि हुन्छ। अहिले उहाँलाई घेराबन्दी गरिएको छ, उहाँलाई समाप्त पार्न खोजिएको छ, तर उहाँ सुन चाहिँ खारिनु भएको छ, त्यति मात्रै हो। र या त के के छ, के के छ, के के खिचडी पाकेको छ, के के खिचडी पाकेको छ। जस्तो विद्वान डाक्टर आदरणीय सुरेन्द्र केसीज्यूले कति गुनासो गर्नुभएको होइन, हुन त हर्कजीले स्ट्याटस पनि लेख्नु भएछ होइन।
हो हो
स्वाभिमान र अभिमानको बिचमा स्वाभिमानलाई अभिमान भन्ठानेर घमण्डी ठान्नेहरूले यो सोचुन् कि हर्क साम्पाङजी घमण्डी होइन, मानवतावादी हो। उहाँ खुल्ला किताब जस्तो हो यार, जसको मनमा पाप हुँदैन नि। म पनि खरो बोल्छु नि, खरो बोलिदिन्छ कि त्यो लिफापोती गर्ने यहाँ रन्दा मिलाएर टाकटुक टाकटुक टाकन टुकुन गर्ने उहाँको शैली छैन।
हजुर, यही विषयमा धरानका स्थानीयवासीले के भन्नुभएको छ भने मलाई खुद म आफैलाई भन्नुभएको छ, हर्क साम्पाङमा अलिअलि घमण्ड त छ, तर अलिअलि घमण्ड हुनु स्वाभाविक हो।
माझ किरा
घमण्ड नगर्ने नेताभन्दा हजारौँ लाखौँ गुणा बढी राम्रो काम गरेको छ हर्क साम्पाङले। यो हिसाबले अलिअलि घमण्ड गर्नु सुहाउँछ हर्क साम्पाङलाई, त्यतिको घमण्ड गर्नु मिल्छ भन्नुभएको छ क्या।
लो घमण्ड भने घमण्डै सही, तर घमण्ड चाहिँ होइन है, त्यो स्वाभिमान हो, त्यसलाई अभिमान ठाने के।
हो हजुर,
उहाँ यति ठुलो आत्मविश्वास भएको व्यक्ति हो कि मैले नेपालमा पहिलोचोटि सायद यस्तो मेयर देखेँ जसलाई अमेरिका गइदिनुहोस् भन्दा पनि होइन हौ मलाई फुर्सद छैन, डेङ्गुसँग लडिरहेको छु, जनताको सेवा गरिरहेको छु भनेर सुवेदी थरको एकजना एनआरएनले गएर अफर दिँदा भिडियो नै आएको छ, उहाँले मान्नु भएन नि त।
अस्ट्रेलिया जाउँ, हो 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 हो
एउटा कुरो। दोस्रो कुरो तपाईँले देखिहाल्नुभयो, गोर्खा वरियरको प्रिमियरमा लन्डनमा उहाँलाई रेड कार्पेट बिछ्याउने इरादा र अठोट थियो, खै त्यहाँ जानु भएन त विदेश।
हो हो। त्यो वारियर, गोर्खा वारियर फिल्मको प्रिमियर सोमा त बेलायतका प्रधानमन्त्री पनि आउने कार्यक्रम थियो।
अनि सानो कुरा हो, यहाँ मान्छेहरू नि एउटा काहीँ नभएको जात्रा हाँडीगाममा लाग्यो भन्ने बित्तिकै टाउकोले टेकेर पुग्छन्, मञ्चमा अतिथि राखेन भनेर ठुस्स पर्छन्।
हो
सानो चित्त सानो दिलको मान्छेले देश हाँक्दैन, याद गर्नुहोला। बहुत ठुलो आत्मविश्वास चाहिन्छ, बहुत ठुलो मोरल क्यापिटल चाहिन्छ। प्रतिष्ठित कुनै पनि मिडियाले उहाँलाई अफर दिँदा पनि उहाँ म स्टुडियोमा जान्न, मेरै ठाउँमा आउनुहोस्, बाहिर गरौँ भन्नुहुन्छ।
हो
त्यो लडतरो आत्मविश्वासै हुन्छ। प्रधानमन्त्रीमा पनि त्यो आत्मविश्वास छैन। नम्बर एक, त्यो आत्मविश्वासको अजस्र स्रोत के हो? उहाँ भनिदिनुहुन्छ 1 रुपियाँ करप्सन गरेको प्रमाणित गरेर झुन्डिन्छु। र नेपालको अरू नेताले च्यालेन्ज गरौँ त यो कुरा हो। त्यो हिम्मत भनेको उहाँ र बालेन शाह जस्तो महान मेयरमा मात्रै छ। अनि अर्को कुरो उहाँले के भनिदिनुहुन्छ, यो देश अब जस्तो उहाँले माटोगा ढोग्नु भएको छ, उहाँ भूमिपुत्र हुनुहुन्छ, अघिको कुरा टुङ्ग्यौँ ल, जस्तो निदाएर पनि बिउजिएर पनि निदाएको अभिनय गर्ने इन्डो वेस्टका एजेन्टहरू जसले जानी जानी उहाँलाई बदनाम गर्ने, घेरा हाल्ने, भौतिक रूपमा आक्रमण गर्ने, सिद्ध्याउने जो षड्यन्त्र गरेका छन्, धरानलाई मिनटभरमै खरानी बनाउने एउटा वैदिक सनातनी आचरण बाहिरको अभिव्यक्ति दिनेहरूलाई चाहिँ तपाईँ केही गर्न सक्नुहुन्न। तिनीहरू भविष्यमा रत्नाकर डाकु वाल्मीकि भए जस्तै रूपान्तरित भयो भने बेग्लै कुरो। अब अधिकारी टाइपका, रोशन अधिकारी टाइपका साथीभाइहरू चाहिँ बिस्तारै कुरो बुझ्दै आउँदैछन्। र अब यो मेसोमा हेर्नुहोस्, मलाई सबभन्दा आपत्तिको कुरो त के भने धरान त्यो महान सहर, धरान प्रेमको सहर हो, धरान सद्भाव र मानवता बोकेको सहर हो, धरान त्यस्तो सुन्दर नगरी हो, धरानका सुन्दर सुन्दर नारी पुरुषमा मानवताको महान गुराँस फक्रिरहेको छ। त्यो धरान जहाँ प्रेम, माया, सद्भाव, भाइचारा, हितेरी मितेरी, रक्त सम्बन्ध सहित सबै जाति भाषा धर्म लिङ्ग वर्ण बसेको छ। त्यो कारण के हो भने महान किराँत सभ्यताको योगदान हो।
तर मेयर साम्पाङलाई त धेरै नै क्रिस्चियन के क्रिस्चियन, पास्टर के पास्टर भनेर आरोप लगाइरहेछ नि त।
मलाई के लाग्छ भने उहाँको सचिवालयले अब एउटा काम गर्नुपर्छ। जसले उहाँलाई पास्टर भन्छन् नि, पास्टर भनेका छन् नि, अर्को जिल्ला त काम गर्दै फुर्सद छैन। अब उहाँले तगडा वकिलहरू सहितको, तगडा सञ्चारकर्मी सहितको एउटा सानो सचिवालय बनाउनुपर्छ। भोलिन्टियरी हर्क साम्पाङजीले तलब दिनुहुन्न, किनभने उहाँ राज्यको लागि नै भोलिन्टियर खटेको हो।
हो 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 हो।
र मलाई लाग्छ तपाईँहरू जस्तै सजग पत्रकार र स्मार्ट वकिलको एउटा टिम राख्ने र उहाँमाथि कानुनी रूपमा हिलो छ्याप्नेलाई अदालतको कानुनको कठघरामा ल्याउने। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत गोरु खानुलाई एउटा वर्जित पाप अपराधको कोटीमा व्याख्या गरेको छ र कानुन बमोजिम त्यो काम गर्ने र त्यसलाई फेसबुकमा हाइलाइट गर्नेहरू जसले समाजमा हिंसा फैलाउन खोजेका छन् र एउटा गौ माता भनेर हामीले गाईलाई पवित्र मानेर पूजा गर्छौँ, त्यसको सन्तान जसले काँध थापेर धरती हराभरा बनाउँछ, हाम्रो वैदिक सनातनी मूल्य अनुसार त्यसको वध गर्ने, त्यसको हत्या गर्ने र कारवाही हुन्छ भनेर दैपत्ताल खोजी गरिरहेछ त मासु खानेहरूलाई चाँडोभन्दा चाँडो कानुनी कठघरामा उभ्याउँछु भन्छ। तर यही मेसोमा कारवाही त अरू कुरामा हुनु पर्ला नि। अब म सायद यो भिडियो पक्कै पनि मेयर साहब आदरणीय महामेयर हर्क साम्पाङज्यूले हेर्नुहुनेछ, उहाँको नजरमा परेन भने पनि यो भिडियो लगेर देखाइदिनुहोस् कमसेकम त्यहाँ धरान केन्द्रित मिडियाका साथीभाइहरूले। मेरो उहाँलाई एउटा अमूल्य सुझाव छ। अब तपाईँ कमजोर मान्छे होइन, तपाईँ शक्तिशाली हो, तपाईँसँग नैतिक मोरल क्यापिटल छ, तपाईँसँग इथिक्स छ, तपाईँसँग आत्मविश्वास छ, देशभक्ति छ, तपाईँमा नन करप्टेड व्यक्तित्व छ। र तपाईँले अब तपाईँलाई जसले पास्टर भनेका छन् नि, तपाईँ भनिरहनु भएको छ म प्रकृति पूजक हुँ, म किराँत हुँ, म सुम्निमा र पारोहाङ मान्छु। तपाईँले कहिले होला कुनै चुनावी सभामा गएर काहीँ पण्डितहरूको बिचमा तपाईँले टिका लगाइदिनु भयो, माला लगाइदिनु भयो, त्यो हाइलाइट हुँदैन। तर केवल एक मिनट भिडियो क्लिप्सको आधारमा भोट माग्ने बेलामा पब्लिक कन्जप्सनको लागि बोलेको आडमा लामा लामा घाँटी गरेका सञ्चारकर्मी भनौँदा फोटोकपी मेसिनवालाहरूले पनि पास्टर भनेर भिडियो हालेका छन्। जसले भिडियो हाले, जसले स्ट्याटस पोस्ट कुदाए नि, त्यो सब स्क्रिनसट राखेर प्रमाणित गर्नुपर्छ। किनभने पास्टर भनेको के? चर्चले दिने उपाधि। कहिले उहाँ चर्चको सदस्य बन्नुभयो, कहिले उहाँले उ गर्नुभयो? उहाँले बनाउँदै नबनाएको चर्च हो होइन, उहाँ बनाउँदै नबनाएको चर्च, अघिल्लो मेयरले बनाएको चर्चलाई उहाँको थाप्लोमा थोपर दिने।
योग्यता हासिल गर्नुभयो, पास्टर बन्ने योग्यता हासिल।
त्यसकारण उहाँ वैदिक सनातनी अन्तर्गत उहाँ प्रकृति पूजक हो, किराँत हो। र जसले पास्टर भन्छ नि त्यसलाई मुद्दा हाल्नु पर्यो, लिगल एक्सन लिनु पर्यो उहाँले। पहिलो नम्बर मेरो उहाँलाई सुझाव। दोस्रो कुरो भनेको तपाईँलाई म भन्छु, अब गाई गोरु खानेलाई राज्य अन्तर्गत कारबाही हुनुपर्छ, हुन्छ, होस्। नेपालको कानुन यस्तो पनि बन्नु पर्यो कि गढीमाईमा देवीले रगत मागिन् भन्ने बहानामा हजारौँ निर्दोष जीवलाई काटी काटी मारिन्छ, त्यो विरुद्ध चाहिँ बोल्नु पर्दैन, जुलुस निकाल्नु पर्दैन र त्यसलाई चाहिँ वर्जित अपराध मान्नु पर्दैन। ऐनमा लेखियोस्, संविधान लेखियोस्। जसरी भुटानमा चराचुरुङ्गी वा जनावरको हत्यालाई पाप मानिन्छ र अपराधको कोटीमा राखेर सजाय दिइन्छ, त्यसै गरी यो बुद्ध भूमिलाई, वैदिक सनातनी अन्तर्गत बुद्ध भूमिलाई शान्ति क्षेत्र घोषणा गरेर, शाकाहारी देश घोषणा गरेर या जीव हत्यालाई सबै जीव यदि गाई काट्दा अपराध मानिन्छ भने खुलेआम मरेका जीवहरू कुनै कुनै जातिले खान्छन्, के गर्छन् होइन, कालगतिले, त्यो बाहेक कुनै पनि जीवको हत्या गर्न नपाउने, जीव हत्या गर्न साथ बुद्धको देशमा सजाय हुने कानुनी प्रावधान राख्नु पर्यो, एक नम्बर।
हजुर।
दोस्रो अर्को मुद्दा पनि यहाँ ज्वलन्त छ है। अर्को के छ भने धरानलाई क्षणभरमा ध्वस्त गर्छु भनेको त धरानेलाई पनि सिद्धाउँछु भने हो नि। अनि धरानमा के रकेट लन्चर हान्ने, अनि योगी र मोदीहरूले के व्यवस्थापन गरिदिएका छन् एटम बम हो, त्यस्तो घृणाको अभिव्यक्ति फैलाउने कच्चा ज्ञानको पण्डितनी लगायतकालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनी दायरामा ल्याउनुपर्छ। र मलाई सबभन्दा ताजुब लागेको एउटा भिडियो हेर्न
जस्तै जस्तै सर यसमा एउटा जोडिहालेँ, जस्तै धरानलाई एक मिनटमा सिध्याउँछु भन्ने एकजना जो हुनुहुन्थ्यो धर्मगुरु होइन, उहाँले आफूले धर्मगुरु भन्नुहुन्छ होइन, खैर धर्मगुरु हो होइन त्यो उहाँलाई जानुन्, तर उहाँले त्यसरी धरानलाई एक मिनटमा सक्छु भनेर धम्की दिइरहँदाखेरि कतिपयले के भनेका छन् भने अमेरिकालाई ओसामा बिन लादेनले पनि यतिको धम्की दिएको थिएन होला कि जो कि एक मिनटमा तेरो अमेरिकालाई सक्छु भनेर धम्की दिन सकेको थिएन होला। अब आज धर्मगुरुले चाहिँ एक मिनटमा धरानलाई ध्वस्त पार्छु भन्दा ओसामा बिन लादेनको भन्दा ठुलो धम्की भयो पनि भन्नुभएको छ के
हेर्नुहोस्, हामी कहाँ एउटा उखान छ, हुन त झिँगाको सरापले डिँगा मर्दैन। तपाईँ पहरामा गएर कुइनो ठोक्काउनु हो भने नि कुइनो चकनाचुर हुन्छ। धरान पहरा हो भने तपाईँहरूका कुइनाको कुनै अस्तित्व छैन। धरान यदि बलिरहेको मैन्टोल जस्तो हो भने तपाईँहरू भुसुना जस्तो हो, त्यहाँ गएर बत्तीमा बलिरहेको बत्तीमा सिद्धिने नै हो, खरानी बन्ने हो। धरानलाई खरानी बनाउँछु भन्नेहरूको भौतिक अस्तित्व एक दिन भगवान्ले आफै खरानी बनाइदिनुहुन्छ। म भगवान्सँग प्रार्थना गर्छु, 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वरसँग वैदिक सनातनीको हिसाबले, उहाँहरू जस्तो नक्कली हिन्दू होइन, म असली वैदिक सनातनी हो, मैले लुकाउनु केही छैन, म शाकाहारी हुँ, अहिले म जनै धारण गर्छु। तर जनै नलगाउने, टुप्पी नपाल्ने, रक्सी खाने, मासु खाने, वितण्डा गर्ने नक्कली हिन्दूहरूलाई सद्बुद्धि आओस्, म भगवान्सँग प्रार्थना गर्छु। भगवान् श्री पशुपतिनाथको मन्दिर छेउमा बसेर इन्टरभ्यू गरेका छौँ। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, हामीले त कोही मान्छे वैदिक सनातनीबाट विचलित भएर क्रिस्चियन आदि इत्यादि हुन खोज्यो भने पनि ल भाइ आउनुहोस् भन्नुपर्छ नि। या त क्रिस्चियनको सङ्ख्या बढाउन सबभन्दा ठुलो योगदान यिनीहरूले दिएका छन् र जसमा पनि क्रिस्चियन भन्दिनी
होइन। यो त हामी यो तथ्यलाई हामी यो पनि त हेर्न सकिन्छ नि, नेपालमा क्रिस्चियन अथवा मिसनरी भित्राउने नै साइमन पाण्डे जो बाहुन हुनुहुन्छ, उहाँले नै त क्रिस्चियन भित्राउनु भएको हो।
ए दरबार होइन, दरबारका पण्डित उपाधि पाएकाहरूका शाखा सन्तानले क्रिस्चियनिटी भित्राउन सबभन्दा घोडा दसेका छन्। म तपाईँलाई दुःखका साथ भन्छु, म एउटा वैदिक सनातनी, मैले निवेदन हजुर ब्राह्मण कुलमा जन्मिएको होइन, तर मलाई यो कुलमा जन्मिनुमा गर्व छ। जसरी तपाईँलाई महान राई समुदायमा जन्मिनुको गौरवोक्ति छ नि, कहिले पनि हिंताबोध गर्नु हुँदैन। तर हामी के हौँ भन्दा सबभन्दा पहिला मानवतावादी मनुष्य हौँ, त्यसपछि हामी देशभक्त नेपाली, त्यसपछि जाति भाषा धर्म लिङ्ग वर्ण आदि इत्यादि आउँछ।
जहिले पनि देश र मानवता सर्वोपरि हुन्छ सर। र हर्क साम्पाङले त्यही कुरा अपनाउनु भयो। र मलाई ताजुब लागेको विषय चाहिँ के भने जो क्रिस्चियन मिसनरीलाई फैलाउन भित्रबाट योगदान गरिरहेका छन्, हरेक मान्छेलाई मन नपरेको मान्छेलाई क्रिस्चियन क्रिस्चियन भन्दै बदनाम गरेका छन्। The secret history of इन्डियाका लेखक महान इतिहासकार रामचन्द्र गुहाले एउटा नायिकाको उदाहरण दिनुभएको छ। यस्तो पवित्र चरित्रको नायिका जसलाई बदनाम गरियो 60-70को दशकमा, अन्तिममा उनी नगरवधु र कल गर्ल भइन्, उनी पनि जोसँग पनि सुत्ने स्ट्याटसमा पुगिन्। मलाई पनि अब म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, अहिले त शाकाहारी हो एकदम। तर मलाई मान्छेले टन्न पिउँछ भन्छन्, पानी पिए पनि त्यही झोल हो भन्छन्। म पिउँदैमा कुनै दुष्ट भए हुँदैन मान्छे भन्ठान्छु होइन। र अब म के त्यो बदलामा गएर साँच्ची नै म पिउन थालौँ?
यस्तै हुनसक्छ।
हो, हर्क म पिउँदिनँ, जीवनभर पिउँदिनँ रक्सी। हर्क साम्पाङ एकछिन एकछिन एकछिन, हर्क साम्पाङजीलाई यत्रो भन्दा पनि लु खा त है, मलाई जिस्काउने, ल यसै भएन उसै भएन भन्नु भएन नि।
म यसैमा जोड्न चाहेँ सर,
उहाँले त अहिले पनि भनिरहनु भएको छ म क्रिस्चियन होइन, बाबा की दुहाई हुँदै होइन, म नेपाली हुँ, म देशभक्त हुँ, म किराँत हुँ, म प्रकृति पूजक हुँ भन्ने बित्तिकै उहाँलाई सुम्निमा र पारुवाङको सम्मान गर्दै उहाँलाई आफ्नो बाटोमा हिँड्न दिउँ न। नम्बर 1। नम्बर 2, याद गर्नुहोला, यो देशमा जातीय विद्वेषको भुङ्ग्रो कसले सल्कायो? अचम्म लाग्छ, ताजुब लाग्छ, यस्तो घृणाको अभिव्यक्ति दिनेहरूको फुटेज आइरहेको छ। राज्य के हेरेर बसेको छ? एउटा भिडियो म तपाईँलाई देखाउन चाहन्छु, ल सुन्नुहोस्। हो, यहाँ त प्रश्न तपाईँ देख्नुहुन्छ नि, यो भिडियोमा आएका र यो जुलुसको प्रायोजन गर्ने को हो? जनकपुरमा भनिएको छ, त्यही दिनको जुलुस हो। हो, यो जुलुसमा संलग्न भएका नेपाली हुन् कि होइनन्?
जस्तै यो जुन भिडियो देखाउनु भयो तपाईँले, जुन भिडियो देखाउनु भयो यो भिडियोमा राई लिम्बू मुर्दाबाद हर्क साम्पाङलाई फाँसी दिए भनिएको छ होइन।
र यिनीहरूले कहिले
अब यो भिडियोमा बोल्ने मान्छेहरूलाई पनि त कोही कसैले अमुक राजनीतिक पार्टीले, अमुक देशले अथवा अमुक कुनै व्यक्तिले हार गरेको भन्ने पनि चर्चा छ नि बाहिर।
होइन, यो त विदेशी शक्ति केन्द्रले यहाँका प्रतिगामी जस्तो प्रेत आत्मा बन्न थालिसकेका चियानमा गएकाहरूलाई तिनको नलीहाडलाई प्रतिस्थापन गरेर, प्राण प्रतिष्ठा गरेर पुरानो सिस्टम बेउताउन चाहने मोदी र योगीका दलाल, विदेशी दलाल, इन्डो वेस्टका क्रिस्चियन मिसनरीकै ठेकदारहरूले पनि यसो गरिरहेका छन्। र हर्क साम्पाङज्यूलाई फाँसी दिए भन्ने अधिकार यिनीहरूलाई कहाँबाट आयो? को हुन्?
हजुर, म यसैमा जोड्न चाहेँ सर।
एकछिन एकछिन एकछिन, को हुन् यिनीहरू? यिनीहरूको हुलिया पहिचान छ, स्पष्ट छ। मान्छेले सीसीटिभीमा पछाडिबाट खिचिएको भिडियो हेरेर त अपराधी समाउँछ, यी अपराधी हुन्। को हो त्यो महान राई लिम्बू समुदाय जो हजारौँ लाखौँ वर्षदेखि आफ्नो रगत आँसु पसिनाले बलिदान गरेर यो देश बनाइरहेको छ, यो देशको निर्माण गरेको छ। पूर्वको सुन्दर नगरी धरानलाई खरानी बनाउँछु भन्नेहरू अनि हर्क साम्पाङलाई फाँसी दिए राई लिम्बू मुर्दाबाद भनेर राई लिम्बूलाई युद्धमा उतार्नको लागि, त्यहाँको सामाजिक सद्भाव खलबलाउनको लागि, जातीय युद्ध मचाउनको लागि उद्धत भएका यिनीहरूको भाषा सुन्नुहोस्। यिनीहरू नेपाली जस्ता पनि देखिँदैनन्, कमसेकम यिनीहरूको आत्मा नेपाली हुँदै होइन। महान नेपाली समुदाय दौरा सुरुवाल ढाका टोपीमा सजिनेलाई यिनीहरूले यसरी बदनाम गरेका छन्। यी कहाँका शरणार्थी जस्ता हुन्, शरणार्थी जस्तो भाषा बोलिरहेका छन्। यिनीहरूले अङ्गीकृत नागरिकता कहिले पाए? यी के देशभक्त हुन्? र यिनीहरूको विषयमा म भन्न चाहन्छु, छिटोभन्दा छिटो अनुसन्धान गरेर यो विषय कारबाहीको विषय बनाइयोस्। अब म के भन्छु भने संसदमा रहेका यति धेरै सांसदहरू हुनुहुन्छ, कमसेकम हाम्रो एक्सपेक्टेसन के छ भने समुदाय केन्द्रित लक्षित यो घृणाको अभिव्यक्ति दिनेहरूलाई पक्रिनको लागि हाम्रो सुदन किराँतीजीले आवाज उठाउन सक्नुहुन्छ, प्रदेशमा उठ्न सक्छ, सभामुख भइसकेको सुभाष चन्द्र नेमाङज्यूले उठाउन सक्नुहुन्छ, किराँत राई सम्बन्धी लिम्बू सम्बन्धी सङ्गठन छ।
हजुर ठिक छ, ठिक छ सर, त्यो प्रश्न उठ्ला, त्यो प्रश्न उठ्ला।
यदि उहाँहरू
म अघिदेखि जोड्न खोजिरहेको प्रश्न, अघिदेखि मैले जोड्न खोजिरहेको प्रश्न चाहिँ जस्तै अघि मिसनरीको कुरा आयो अथवा कहीँ कुनै चर्चमा हर्क बोलाइयो गयो भन्ने कुरो यहाँले गरिरहँदाखेरि जस्तै यहाँनिर ती क्रिस्चियनहरू पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध छन् र अहिले जो गोरु काटिरहेका छन् तिनीहरू पनि कुनै न कुनै राजनीतिक दलमा आस्था राख्छन्, आबद्ध होलान्। यसो भनिरहँदाखेरि हर्क साम्पाङलाई विफल तुल्याउनको निम्ति, हर्क साम्पाङलाई विफल बनाउनको निम्ति त्यही राजनीतिक दलले चाहिँ खटाएर गोरु काट अथवा त्यही राजनीतिक दलको मिसनरीहरूलाई, क्रिस्चियनिटीहरूलाई चाहिँ, क्रिस्चियन समुदायलाई चाहिँ फकाएर ल हर्क साम्पाङलाई चर्चमा बोलाऊ होइन, यसो यसो गर्नु लगाऊ, यसो यसो बोल आइदेऊ बोलिदेऊ भनिसके पछाडि उनी विवादमा आउँछ, विवादित आउँछ।
अनि त्यसपछि हामीलाई राजनीतिक फन्डा गर्न सजिलो हुन्छ भनेर त्यो पनि त शङ्का गर्ने ठाउँ त भयो नि त।
ल म तपाईँलाई सिधै भनिदिन्छु, विदेशी शक्ति केन्द्र जसले यो देशको भूमिपुत्र, स्वाभिमानी धरतीपुत्र कुनै असमान सन्धि सम्झौता गर्दैन, यो देश भोलि विकसित गरला, भ्रष्टाचार नगर्ला, सुनको लङ्का बनाउला, सिङ्गापुर बनाए जस्तै, चीन बनाए जस्तै हर्क साम्पाङ जस्तो व्यक्तित्व भोलि राष्ट्रपति प्रधानमन्त्री भएपछि बालेन शाहज्यूहरू त्यो ठाउँमा पुगिसकेपछि यो देश स्वर्ग बन्ला, या अस्थिरता मचाउन पाइँदैन, लुट मचाउन पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन भनेर यिनीहरूले विदेशी शक्ति केन्द्र, म सिधै भनिदिन्छु, इन्डो वेस्ट मोदी र योगीका दलालहरू र त्यसको दलाल पार्टी छ यहाँ एउटा प्रतिगामी पार्टी, आर्थर जे ब्ल्याङ्कनले त्यो पार्टीलाई भारतीयहरूबाट पैसा खाएर परिचालित पार्टी भनेर अमेरिकी विदेश मन्त्रीले भनिसकेका छन्। हो, युरो डलर भारूमा बिकेका सुनियोजित षड्यन्त्रकारी र एउटा प्रतिगामी पञ्चेहरूको क्लबले यो षड्यन्त्र गरेको प्रश्न छ। अरू पार्टीको खास प्रत्यक्ष संलग्नता देख्दिनँ र कहीँ न कहीँ मलाई के लाग्छ भने यो धर्मको नाउँमा नक्कली हिन्दूहरू जो असली वैदिक सनातनी होइन, यिनीहरू र यो धरानमै लगेर गाई गोरु काट्ने अनि हर्क साम्पाङजीको भोट घटाउन नकारात्मक योगदान दिने, भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति प्रणालीमा त बाहुन छेत्री, तामाङ, मगर, गुरुङ सबैले भोट दिन्छन् नि त, सबै जाति भाषा धर्म हो, त्यो भोट घटाओस्।
सबै जाति
हर्क साम्पाङजीलाई नजानेर जानेर छिर्के हान्न त्यहाँ पनि विभिन्न वेशभूषामा पुगेका दुवै कित्ताका अतिवादीहरूदेखि उहाँ होसियार हुनुहुन्छ, हुनुपर्छ। र जहाँसम्म मैले भने यति धेरै आफ्नो एउटा पहिचानको संस्कृतिको लागि लड्ने साथीभाइहरूको सङ्गठन राई लिम्बूको सङ्गठनले यदि कानुनी रूपमा प्रोटेस्ट गर्छ भने म स्याबास भन्छु, गर्दैन भने नि मलाई असह्य छ। यो मेरो देशको महान राई लिम्बू देशभक्त समुदाय र धरानेहरूमाथि गरिएको प्रहार म सहन सक्दिनँ। म केही दिन हेर्छु, यदि उहाँहरू बोल्नुहुन्न, उहाँहरूले लिगल एक्सन गर्नुहुन्न, कानुनी स्टेप अगाडि सार्नुहुन्न भने त्यो मुद्दा लिएर मै जानेछु। यस्ता अराष्ट्रिय अराजक देशद्रोही विदेशी शैतान दलालहरूलाई हुनुपर्छ। अर्को कुरो, नेपाल प्रहरीले अनुसन्धान गरेको होला, गर्नु पर्यो। त्यहाँ खोडा खुकुरी बोकेर दिन खुलेआम हिँडेका छन् धार्मिक जुलुसमा, तिनीहरूलाई पनि पक्रिनु पर्यो। अर्को कुरो म तपाईँलाई भन्छु कि उहाँलाई पास्टर भन्नेहरूले कि त प्रमाणित गर्नु पर्यो, होइन भने कानुनी कठघरामा आउनुपर्छ। र यो तमाम कुराको बावजुद पनि एउटा यथार्थ चाहिँ के हो भने हर्क साम्पाङजीलाई भीषण षड्यन्त्र छ, उहाँलाई भौतिक रूपै सिद्ध्याउने गरी देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले एक गठ भएर उहाँमाथि चारवटा हतियार प्रहार गरेका छन्। एउटा साइकोलोजिकल हतियार, उहाँलाई साइकोलोजिकल रूपमा डिप्रेस्ड गर्ने, चारैतिरबाट घेराबन्दी गरेर उहाँलाई बदनाम गर्ने, उहाँलाई टिक्न खान नदिने। दोस्रो प्रोपोगान्डा, उहाँलाई यति बदनाम गरिदिने कि जनताको बिचमा उहाँलाई पुरै धाराशाही बनाइदिने, धार्मिक मुद्दा जातीय मुद्दा उछालेर। अर्को, उहाँमाथि हेर्दाखेरि ठ्याक्कै मूलवासी धरतीपुत्र नै देखिने, तर रावण समाप्त पार्न विभीषणलाई उकासे जस्तै उहाँलाई यो युगको अभिमन्यु बनाएर चक्रव्यूहमा फसाएर हाम्रै महान राई लिम्बू समुदायकै व्यक्तित्व उकासेर उहाँलाई बदनाम गर्ने, हिलो छ्याप्ने। र अर्को त्योभन्दा पनि ठुलो कुरो के भने उहाँमाथि यो वा त्यो प्रकारको भौतिक एट्याक, तपाईँहरूले सोच्नुभयो होला नयाँ मदन भण्डारी बनाउनको लागि उहाँलाई खोजेका छन् विदेशी शक्तिहरूले। र मैले तपाईँलाई के भनौँ भने हिजो त मदन भण्डारी कमरेडलाई समाप्त पार्न अमर लामालाई ड्राइभर बनाएर प्रयोग गरियो, आज त्यो विधि मात्रै छैन। किनभने महान भेनेजुएलाली राष्ट्रपति ह्युगो चावेजले सिलिकनयुक्त खाना खाएपछि लगभग 100 पोइजन मिसिएको थियो, 3 महिनापछि उहाँको देहान्त भयो।
त्यस्तो सम्भावना छ। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir, thank you, thank you sir.
र त्यही भएर म भन्दैछु, अलिकति एक मिनट, त्यही भएर भन्दैछु उहाँले खानपानमा बस्नु पर्यो, सर्प छाडिएका होलान् जङ्गलभरि, होसियार हुनु पर्यो, गाडीमा हिँड्दा होसियार हुनु पर्यो, खानपिनमा सजगता अपनाउनु पर्यो र उहाँको जीवन सुरक्षित हुनुपर्छ। उहाँलाई अर्को मदन भण्डारी बनाउने षड्यन्त्र छ, उहाँ बाँचेर केही गर्नुपर्छ।